प्रशंसा 119:11मा यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। 1 पत्रुस 5:7मा यसरी लेखेको छ, तिनीहरूको सारा फिक्री उहाँले सुम्पिदियो, किनकि उहाँले तिनीहरूको वास्ता गर्नुहुन्छ। मत्ती 11:28मा यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका, मकहाँ म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 16:16मा यसरी लेखेको छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यूहन्ना 14:6 पदमा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। यूहन्ना 3:16 पदमा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर जसले अनन्त जीवन पाओस्। रोमी 12:16मा यसरी लेखेको,
जोरले भनेन त सबैलाई थाहा भएर अलिक।
एकअर्कासँग मिलेर बस, अभिमानी नहोऊ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहोऊ। 17मा यसरी लेखेको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। याकुब 2:17मा यसरी लेखेको छ, यसरी विश्वास गर्ने कामको प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। कोलोसी 3:2मा यसरी लेखेको छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। त्यसपछि मत्ती 6:21मा यसरी लेखेको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। प्रकाश 12:7-8मा यसरी लेखेको छ, अनि स्वर्गमा लडाइँ भयो, मिखाएल र तिनका दूतहरू त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरू पनि युद्ध गरे, तर यिनीहरू हारे, यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। एफिसी 1:7मा यसरी लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी हाम्रो पापको क्षमा पाउँछौँ। अनि कलस्सी एक नै प्रेरित 5:29मा यसरी लेखेको छ, तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नैपर्छ।
इङ्ग्लिस पनि।
कलस्सी 1:14मा यसरी लेखेको छ, उहाँमा हामी हाम्रो पापको अर्थ पापको क्षमा पाउँछौँ। अनि 66 बाइबलको भाग मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिप्पी, कलस्सी, थिस्सलुनीके, दोस्रो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमोन, हिब्रू, याकूब पत्री, दोस्रो पत्रुस, यूहन्ना, दोस्रो तेस्रो यूहन्ना, प्रकाश। उत्पत्ति पुस्तक, लेवी, गन्ती, व्यवस्था, यहोशू, लेखक, रूथ, शमूएल, दोस्रो शमूएल, राजाहरू, दोस्रो राजा।